नमस्ते, मेरो नाम फुपुलामु खत्री हो र म national and international judo player हुँ र हालसालै मैले रियो ओलम्पिक ब्राजिलमा सकाएर आएको छु र त्यसमा नि पार्टिसिपेट गरेर राम्रो एउटा नतिजा नेपालमा एउटा स्टोरी बनाएर आएको छु र त्यसै साथै 12औँ साकमा मैले गोल्ड मेडल ल्याएर नेपालको एउटा शिर फरफराएको छु, एउटा नेपालको झन्डा। त्यसमा यही हो मेरो इन्ट्रोडक्सन भनेको यही हो। म फिटनेसमा आएको चाहिँ बिफोर हुन्छ नि, मलाई चाहिँ फिटनेसको बारेमा त्यति नलेज थिएन, यो जुडोमा मात्रै केन्द्रित थियो। र फिटनेसको बारे भन्दाखेरि चाहिँ म जुडो खेल्दाखेरि चाहिँ फ्रान्सबाट चाहिँ वर्ल्ड एमएमएको वर्ल्ड च्याम्पियन फ्यामिली नै वर्ल्ड टुर गर्न आएको थियो। उनीहरू चाहिँ खेल्दा खेल्दा हाम्रो जुडो हलमासम्म आइपुगेको थियो र उनीहरूले चाहिँ मलाई सोध्यो, तिमीले फिटनेस गर्छौ भनेर सोध्यो मलाई। अनि मलाई थाहा छैन फिटनेस मलाई के हो, अलिअलि मात्रै थाहा छ, त्यस्तो जुडोमा हामीले फिटनेस भन्ने गरेको छैन भनेर भने। अनि उसले चाहिँ मलाई अनि यहाँ जिमखाना मुइथाईमा ल्यायो र उसले ल्याएर अनि यहाँको म्यानेजर राहुल दाईसँग कुरा गरेर मलाई यहाँ फिटनेसको बारेमा अनि जिमको प्रोभाइड गरिदिनु भएको हो। जुडोमा लागेको म 6 क्लास हुँदादेखि नै लागेको हो। म त्यतिखेर 12 वर्षको थिएँ र अहिले त्यतिखेरको क्षण चाहिँ जुडोको जर्नी चाहिँ मेरो जुडो हल चाहिँ मेरो मम्मीले रेस्टुरेन्ट ताप्लेजुङ खाजा घर चलाउनुहुन्थ्यो रेस्टुरेन्ट, त्यहाँ नजिकै जुडो हल थियो। जुडो हलमा चाहिँ धेरै जुडो प्लेयरहरू लाइक अरू अरू गेमको पनि खेल्न आउँथ्यो। जुडो गेम भएको सेलेक्सन गेम भइरहेको बेलामा चाहिँ हाम्रो रेस्टुरेन्टमा आएर चाहिँ चन्द्र डङ्गोल र लीला अधिकारी भन्ने आएर उहाँहरूले सजेसन गर्नुभएर अनि त्यहाँदेखि चाहिँ मेरो जुडोको लाइफ स्टार्ट भएको, जुडो जर्नी। जुडो खेल्नलाई नर्मली अब फर्स्टमा त ड्रेसै चाहिन्छ हैन, ड्रेस चाहिन्छ, अब मान्छे चाहियो, अनि म्याटहरू चाहिन्छ, अनि लाइक म्याटहरू चाहियो, अनि त्यसपछि एउटा हल चाहियो, अनि सामान जिमको सामानहरू चाहियो, इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यस्तै अनि रोपहरू चाहियो चढ्नको लागि, अनि त्यसपछि एभ्रिथिङ जिमको सामानहरू पनि चाहिन्छ, सबै चाहिन्छ नर्मली। अब जुडो भन्ने बित्तिकै एउटा डिसिप्लिन, एउटा रेस्पेक्ट गेम हो हैन, त्यो किनकि जुडोमा चाहिँ नर्मली अब डिटर्मिनेसन चाहिन्छ, किनकि त्यो एउटा आफ्नोमा एउटा विलिङनेस पावर एउटा आफूमा हुनुपर्ने क्षमता भएन भने चाहिँ जुडो खेलले अगाडि बढिँदैन। किनकि म खेल्छु भनेर मात्रै गएर पनि हुँदैन, आफूमा एउटा खेल्ने भन्ने भाव, एउटा डिटर्मिनेसन, एउटा डेडिकेसन सबै हुनुपर्छ। मेरो अचिभमेन्ट अहिलेसम्मको बिग एचिभमेन्ट भनेको चाहिँ मेरो 12औँ साक नै हो हैन। 12 साफ गेममा चाहिँ मैले एक्सेप्ट नगरेको भन्दा नि बढी नै भएको थियो, गोल्ड मेडल ल्याएँ नेपालको लागि हैन। त्यो एउटा ठुलो र मेरो बुवाले चाहिँ मलाई ब्लेसिङ गर्नुभएको थियो ओलम्पिकसम्म खेल्नु भनेर, अनि मैले ओलम्पिक पनि खेल्न पाएँ, पार्टिसिपेट गर्न पाएँ, त्यो चाहिँ मेरो ठुलो एचिभमेन्ट हो। मेरो अब फ्युचर गोल चाहिँ मेरो अब नेक्स्ट 2020 ओलम्पिक चाहिँ मेरो क्वालिफाइड भएर खेल्ने एउटा एम छ। नर्मली जुडो भनेको दुईटा मान्छे एकअर्कामा देखाइने कुरा हो, थ्रो हो। जुडो भनेको चाहिँ समातेर फाल्ने, त्यही भएर चाहिँ मेरो ग्रिपिङमा चाहिँ मेरो एकदम राम्रो छ, होल्ड र ग्रिपिङ राम्रो छ। खासमा जुडो भनेको चाहिँ जापानबाट सुरु भएको हो। जुडो चाहिँ प्रोफेसर जिगोरो कानोबाट स्टार्ट भएको, उहाँले स्टार्ट गर्नुभएको जुडो चाहिँ। र जुडो भनेको चाहिँ एउटा नर्मली जुडो भनेको चाहिँ मान्छेमा एउटा सेल्फ डिफेन्स जुडोले के के सिकाउँछ भन्दा सेल्फ डिफेन्स सिकाउँछ, एउटा जेन्टल वे हो जुडो भनेको, राइट डिरेक्सन हैन। त्यहाँ जुडोमा छिरेपछि मान्छे डिसिप्लिन, एउटा रेस्पेक्ट, एउटा सबै कुराहरू सिकिन्छ त्यहाँबाट हैन। मेन कुरा भनेकै सेल्फ डिफेन्स सिकिन्छ, किनकि केही एउटा नराम्रो एउटा केही सिचुएसनमा पनि आफूले आफूलाई ह्यान्डल गर्न, आफूलाई कन्ट्रोल गर्न सक्छ जुडोबाट चाहिँ। जुडो रेस्लिङ भनेको टोटल्ली अब विथ ड्रेस हुँदैन उनीहरूको हैन। उनीहरू आफ्नै एउटा रुल्स पनि लाइक जुडोबाट चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। जुडो भनेको चाहिँ एउटा प्रोपर ड्रेस लाएर हैन, ड्रेस लाएर अनि एउटा छुट्टै नियम हुन्छ, यति यति एउटा पोइन्ट हुन्छ जुडोमा। त्यो पोइन्ट अनुसार चाहिँ जुडो गेम खेलिन्छ। मान्छे पछाड्यो भने 100 पोइन्ट आउने, अनि साइडबाट पछाड्यो भने 10 पोइन्ट आउने, अनि त्यस्तो पोइन्टहरू हुन्छ। तर रेस्लिङमा चाहिँ टोटल्ली अलि डिफ्रेन्ट नै हुन्छ, त्यसमा ड्रेस हुँदैन। ड्रेस नभए चाहिँ उनीहरूको रुल्स पनि अर्कै हुन्छ। उनीहरू एक लकदेखि लिएर एकदम हाम्रो लक चाहिँ तलको लकमा मात्रै लाइन्छ, चोक लक लाइन्छ, तर उनीहरूको चाहिँ माथिदेखि सबै एउटा अर्कै छुट्टै तरिका हुन्छ, त्यति फरक हुन्छ। पपुलर भन्नाले नि पपुलर पनि छ भनौँ या छैन भनौँ, ठिकै ठिकै मात्रै छ। त्यति साह्रो हुनुपर्ने बाहिर विदेशमा जस्तो हुनुपर्ने पपुलारिटी चाहिँ छैन नेपालमा हैन। जे होस् मिनिमम मात्रै छ, त्यस्तो साह्रो एकदम पपुलर चाहिँ छैन। सेल्फ डिफेन्स जुडोमा धेरै थरीको छ हैन। एउटा आफ्नो थ्रो गर्ने तरिकादेखि लिएर हातमा लक लाउनुदेखि लिएर घाँटीमा लक लाउनुदेखि लिएर सबै छ। मेरो लास्ट वर्ड चाहिँ मलाई यो जिमखानामा आएर मैले यसो ट्रेनिङ गर्न पाइरहेको छु हैन। अनि सबै यहाँ जिमखाना टिम क्रुलाई चाहिँ thank you भन्न चाहन्छु। अनि म अब मेरो एउटा कहानी चाहिँ अब मेरो टोकियो 2020मा म क्वालिफाइड भएर खेल्ने भन्ने इच्छा भएको हुनाले चाहिँ मलाई यहाँ सबैले सपोर्ट गरिरहनु भएको छ। अनि तपाईँहरूले पनि सपोर्ट दिनुभयो, यस्तो मिडिया थ्रुबाट मेरो आफ्नो कुरा भन्न पाएँ र मेरो अझै पनि मेरो बुवाको इच्छाहरू पुरा गर्नु छ मलाई फ्युचरमा। अनि सबै साथीभाइ दिदीबहिनी फ्यामिलीहरूलाई चाहिँ मलाई सपोर्ट गर्नुभएकोमा thank you very much. अहिले चाहिँ म जुडोको एउटा बेसिक इन्ट्रोडक्सन दिन जाँदैछु। हाम्रो यो पोजिसनलाई चाहिँ सिजन थाई पोजिसन भन्छ, सिजन थाई। अनि त्यसपछि चाहिँ हाम्रो यो भनेको चाहिँ जिगो हन्दाई पोजिसन हो। यसलाई सिजन थाई जिगो हन्दाई, मिगी जिगो हन्दाई भन्दाखेरि राइट मिगी जिगो हन्दाई, अनि फेरि जिगो हन्दाई, अनि लेफ्टलाई हिदारी जिगो हन्दाई। यो भनेको चाहिँ नर्मली हामीले बेसिक बच्चाहरू आउँदाखेरि चाहिँ बेसिक कुराहरू सिकाउने कुराहरू हो। र हाम्रो त्यसपछि चाहिँ हामीले बेसिक कुरा भन्दाखेरि चाहिँ इन्ट्री भइसकेपछि हामीले ले गर्ने तरिका सिकाउँछौँ। ले गर्ने तरिका भन्दाखेरि चाहिँ यो जिगो अन्दाई पोजिसन भयो, यसलाई भी सेपमा, यो भी सेपमा हुन्छ स्केप, यसलाई भनेको स्केप भन्छ, स्केप भन्छ। र यसलाई सैजा 1 2 3 सैजा गर्दाखेरि हाम्रो यो गरेर यो खुट्टा बुढी औँलामा राखेर सैजा, यो पोजिसनलाई सैजा भनिन्छ। आफ्टर that सैजा र यसरी बेसिक चिल्ड्रेनहरू आउँदाखेरि चाहिँ यो कुरा सिकाइन्छ। यसमा आँखा मोसोब भनिन्छ। एकछिन हामीले सिकेका कुराहरूलाई मनन गर्दै आँखा चिम्लिन्छौँ। त्यसपछि मोसोबमे आँखा खोल्छौँ, ले गर्छौँ। सोमिनी हामी यतापट्टि फर्किनुको कारण चाहिँ हाम्रो के हुन्छ भने प्रोफेसर जिगोरो कानोको फोटो हुन्छ। उहाँलाई चाहिँ हामीले आफ्टर ट्रेनिङ सकेपछि एउटा रेस्पेक्ट गर्छौँ। ले फेरि आफ्नो पोजिसनमा आउँछौँ र यसपछि चाहिँ हामीले गरिने वादाकाइनीले, त्यसको मिनिङ चाहिँ के हो भने हामीले ट्रेनिङ गरिएको दौरानमा चाहिँ जुन साथीहरूसँग खेल्दाखेरि ठोक्यो भने या केही एक्सिडेन्टली केही भयो भने त्यस्तो कुरामा चाहिँ क्षमा मागेको भन्छ। ले अनि अप भन्छौँ, खुट्टा यो 1 आफ्नो पोजिसनमा ले अनि सिजन थाई पोजिसनमा। यो कुरा चाहिँ हामीले भर्खर इन्ट्री भएको बच्चाहरूलाई चाहिँ यो ले गर्ने प्रोसेस सिकाउँछौँ। अब अर्को छुट्टै गर्दाखेरि चाहिँ 14 स्टेप भन्ने हुन्छ, 16 स्टेप भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले 16 स्टेप चाहिँ किन गरिन्छ भने हामीले धेरै 16 स्टेपको तरिकामा हामीले टेक्निकहरू लाउन सकिन्छ, धेरै थरीको टेक्निक हुन्छ। फुटवर्क भनिन्छ यसलाई चाहिँ। बस्यो स्टेपमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो भनेको राइट साइड, त्यो लेफ्ट साइड पनि त्यस्तै हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो कुराले चाहिँ हामीलाई के प्लस पोइन्ट हुन्छ भने बेसिक कुरा भनेको जुडोमा हामीले धेरै वेबाट, अब म यहीँ बसिरहेको छु भने यहीँबाट लाउन सकियो, अब यो पोजिसनमा छु भने मान्छेलाई तानेर यहीँबाट लाउन सकियो। अब यो पोजिसनमा आयो, फेरि 5 6 मा आउँछ, यहीँबाट मान्छेलाई फाल्यो, फेरि यहाँ आउँछ यहीँबाट फाल्यो, फेरि 9 10 गर्दाखेरि यहीँबाट फाल्न सजिलो हुन्छ, 11 12 गर्दा पनि यहीँबाट फाल्छ, अनि 13 यहाँ मान्छे यहाँ हुन्छ, 14 यहाँ तान्यो यहीँबाट फाल्न सजिलो हुन्छ, अनि यहाँ 16 यहाँको मान्छेलाई तान्यो यताबाट। यो पोजिसनले चाहिँ हामीलाई बेसिक कुराबाट मान्छेलाई कसरी पछार्ने भन्ने कुरा सिकिन्छ। र अरू कुरा भन्दाखेरि चाहिँ 8 डिरेक्सन भन्नुहुन्छ। 8 डिरेक्सनमा चाहिँ के हुन्छ भने मान्छे आफ्नो पार्टनरले लिएको हुन्छ हामीले होइन। 8 डिरेक्सनमा चाहिँ बेसिक कुरा मान्छेलाई कसरी इन आउट गर्ने, साइडमा कसरी लाने कुराहरू सिकिन्छ। फर्स्टमा पुस गर्यो 1, ब्याक आयो अनि पुल गर्यो 2, साइडमा 3। यहाँ मैले अहिले चाहिँ मान्छे नभएको कारणले फिल गरेर तपाईँहरूलाई सो गरिरहेको छु। यो 3 4 यहाँ साइडमा लगायो 5 6 7 8 9। यो मान्छेलाई तान्ने, किनकि यो पुलिङले चाहिँ मान्छेलाई कसरी तान्ने र टेक्निक यहीँबाट टेक्निक लाउनु मिल्छ, त्यही भएर। अनि यहाँ 11 11 12 13 14 15 16। यो कुराहरू चाहिँ बेसिक कुराहरू जुडोमा एकदम चाहिन्छ। यो कुराहरूले चाहिँ भर्खर आएको बच्चाहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ कि फ्युचरमा र एडभान्समा कसरी गर्ने, कसरी मान्छेलाई पछार्ने, कसरी मान्छेको माइन्ड डाइभर्ट गर्ने भन्ने कुराहरू सिकिन्छ। हेलो नमस्ते, मेरो नाम चाहिँ फुपू लामो खत्री र आजको मेरो पार्टनर चाहिँ पुनम श्रेष्ठ छ। आज हामीले चाहिँ जुडोको थ्रोहरू चाहिँ कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। आजको जुडोको थ्रो चाहिँ हामी लगभग 7वटा 10वटा लगभग त्यस्तो देखाउन लागेको छौँ। आज हामी स्टार्ट गरौँ है त। फर्स्ट हामी के लाउँछौँ भने उकी गोसी। उकी गोसी भनेको चाहिँ गोसी वाजा हिपले लाउने कुरा हो र हातले। उकी गोसी भनेको यो 1, यो हामीले यसलाई चाहिँ उकी गोसी भन्छौँ नर्मली। यो सबै गोसी वाजाको काम भनेको हिपको काम हुन्छ। र अर्को चाहिँ हामीले चुरी गोसी भन्ने लाउँछौँ। चुरी गोसीमा नि सेम हातको र हिपको काम हुन्छ यसमा। अब हामी चाहिँ सियोनागे, अब मरोतो सियोनागे, इपोन सियोनागे, ओसोतोकारी तिनवटा टेक्निक छ। ल अब हामीले मरोतो सियोनागे लगाउँ है। मरोतो सियोनागे चाहिँ वास्तवमा हाम्रो यो हुन्छ, यो यहाँ पोजिसन, यहाँ पोजिसन, यो अनि यहाँबाट यो मर्तो सियोनाई सबै हातले लाउने, हात ह्यान्ड पावर युज हुन्छ यसमा चाहिँ। र इपोन सियोनाई भनेको चाहिँ हामीले हाम्रो यो ग्रिप यहाँ, यो ग्रिप अप एन्ड डाउन गरेर लाउँछ यो।
हाम्रो अब यसपछिको चाहिँ हाम्रो ओसोतोकारी हो, जुन टेक्निक चाहिँ ओसोतोकारी भनेको चाहिँ हामीले खुट्टाले लाउँछ होइन, मेन कुरा खुट्टाले लाउँछौँ। यो चाहिँ ओसोतोकारी, यो खुट्टाको टेक्निक हो। अब लाउने चाहिँ हामीले खेसागातामे हो। त्यो खेसागातामे भनेको चाहिँ डाउन नेवाजाको टेक्निक पर्छ। यो मान्छे यस्तो पोजिसनमा हुन्छ, हामीले चाहिँ पिन आउट गर्ने हुन्छ गेममा। हामीले थ्रो गरेपछि हाम्रो खेलाडी यस्तो पोजिसनमा हुन्छ। अब हामीले यो गरेर यसलाई चाहिँ यसरी ग्र्याब गर्छौँ, अझ यहाँ समातेर यसलाई ग्र्याब गर्छ। त्यो लाइक रेस्लिङमा हुन्छ नि पिन आउट गर्न खोजे जस्तो हाम्रो पनि 20 सेकेन्डको हुन्छ यसरी। यो भनेको चाहिँ केसाघात, किनकि यो सोल्डरले यहाँ थिचेको हुन्छ, उसले मुभ गर्नै सक्दैन। यसलाई चाहिँ खेसाघातमै भनिन्छ। ओके, नेक्स्ट अब चाहिँ कोसी गुरुमा लाउँछौँ हामीले। कोसी गुरुमा भनेको पनि सेम हातको र हिप, कोसी भन्ने बित्तिकै यो हिपको पोजिसन हुन्छ। कोसी गुरुमा भनेपछि यो यहाँ समातेर यो ओके। कोसी गुरुमा भइसकेपछि हाम्रो के हुन्छ भने ओगोसी। ओगोसी भनेको पनि सेम हिपको पोजिसन हो, हाम्रो यो हातको मात्रै तालमेल अलिक फरक हुन्छ। अब ओगोसी भन्दा चाहिँ यो यहाँ ग्र्याब गऱ्यो, यो हिपले यो यसरी फाल्ने हो ओगोसी भनेको चाहिँ। अर्को नेक्स्ट वान चाहिँ कुबी नागे। कुबी नागे भनेको नि हातको अनि खुट्टाको दुईटा हात र खुट्टाको तालमेलमा हुन्छ। 1 2। अब नेक्स्ट चाहिँ हाम्रो औचिकारी। औचिकारी भनेको नि खुट्टा लाउने कुरा हो, खुट्टा लाउने कुरा हो। यो हात 1 2, यो औचिकारी हो। औचिकारी भनेको चाहिँ जस हाम्रो यो खुट्टा र हातको कम्बिनेसन मिलाएर लाउने कुरा हो। र अर्को चाहिँ नेक्स्ट उचिमाता भन्ने चाहिँ उचिमाता चाहिँ धेरै फेमस टेक्निक हो। जुनै पनि यो इन्टरनेसनल मान्छेहरूले चाहिँ आफ्नो बेस्ट टेक्निक बनाउँछ। यो भनेको चाहिँ खुट्टाको टेक्निक हो, जुन यो अपोनेन्टलाई पुल आउट गरेर यो भनेको उचिमाता। यो नर्मली मेरो पनि बेस्ट टेक्निक हो। बेस्ट टेक्निक पनि भन्नाले मैले यसमा बेस्ट टेक्निक बनाउन खोजिरहेको छु। यो टेक्निक भयो। अर्को टेक्निक चाहिँ मागेकोमी भन्छ नेचुरली होइन। मागेकोमी भन्दाखेरि चाहिँ यो आफ्नो सोल्डर यो काफ यो मिलाएर ओके। आज हाम्रो यति नै हो होइन। पार्टनरले पनि मलाई हेल्प गर्यो, thank you. अनि हाम्रो जुडो थ्रो भनेको यस्तै हुन्छ नेचुरली होइन, मान्छेलाई बोक्नु पनि पछाड्नु पर्ने धेरै डिफिकल्ट हुन्छ। ओके, thank you, नमस्ते।